Hey guys, welcome to my another vlogs. I hope सबैजना सन्चै हुन्छ, म नि फिट एन्ड फाइन। अनि आज चाहिँ हामी काठमाडौँबाट आउने क्रममा यहाँ जो सिन्धुली गढी बाटोमा पर्ने भएको कारणले म मामा है यता सिन्धुली गढीतिर आएको छौँ। हाम्रो सिन्धुली गढीको सङ्ग्रहालयमा त्यो चाहिँ सङ्ग्रहालय भयो हाम्रो। त्यहाँभित्र चाहिँ जुन युद्धमा भएको कुराहरूलाई चाहिँ त्यहाँनिर समेटेर राखेको छ, हरेक कुराहरूलाई एक एकवटा कुराहरूलाई चाहिँ त्यसमा राखेको छ भने हामी चाहिँ आज दुईवटा टिकट काटेर है, त्यही पनि कतिमा 110 रुपियाँ होइन, 110 रुपियाँको टिकट काटेर हामी कलाघर गढी जाँदैछौँ है।
110 रुपियाँ।
अनि हाम्रो कलाघर चाहिँ उतापट्टि छ, त्यो पनि नजिकै छ। त्यही भएर आज हामी चाहिँ गढीको सङ्ग्रहालयमा के के छ त तपाईँलाई देखाउने प्रयास गर्छु है, हेर्दै जाने होला के के छ। यस आफ्नै नजिकको सङ्ग्रहालयलाई तपाईँहरू आउन सक्नु भएन भने मेरो भिडियोबाट हेर्न सक्नुहुन्छ, लाइक एन्ड कमेन्ट सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है, माया गरेर सबैजनाले। अनि हाम्रो मामा चाहिँ हिरो हुनुहुन्छ है।
हाई,
ल
कस्तो महसुस भइरहेको त यहाँ के अरे युद्ध सङ्ग्रहालय आएर?
एकदमै मामा एकदमै राम्रो है, एकदम।
कस्तो चिसो न्यानो हावापानी छ होइन?
यो जे होस् तराई भन्दा चाहिँ, तराई भेगभन्दा चाहिँ एकदमै गर्मी ए जाडो क्षेत्र यो चाहिँ होइन। हाम्रो तराई चाहिँ गर्मी हो भने यो चाहिँ एकदम चिसो जाडो भेग हो। यहाँ चाहिँ हाम्रो कलाघर हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै स्पेसल छ। हाम्रो यो भित्र कलाहरू छ, तर यो भित्र चाहिँ यति भिडियो गर्न मिल्दैन होला, त्यही पनि तपाईँहरूलाई देखाउनेछौँ। राम्री केटी
भाइरल
कलाघरमा राम्री केटी।
युद्ध सङ्ग्रहालय।
अनि उता चाहिँ त्यहाँनिर सबै हाम्रो त्यहाँनिर पृथ्वीनारायण शाह पनि हुनुहुन्छ नि त्यहाँनिर, किनकि हाम्रा पुर्खा जुन वीर पुर्खाले गर्दाखेरि हाम्रो देशमा अहिले हामी स्वतन्त्र भएर होइन, हाम्रो देश भनेर हाम्रो नेपाल भनेर हामी जुन अहिले जुन गर्वको साथ भनिरहेको छौँ नि, त्यो पृथ्वीनारायण शाह उहाँले गर्दाखेरि भयो। अनि हाम्रा युद्ध गर्ने सेनाहरू उहाँहरू हुनुहुन्छ है। मामा अब हामी कता जाने हो? कता जाने हामी?
हामी भित्र जाने
जाउँ त ल भित्र, भित्रको भिडियो गर्नु मिल्छ?
मिल्दैन।
मिल्दैन भने अहिले बाई बाई त। अहिले केही समयको लागि हामी तपाईँहरूलाई अरू अरू कुरा देखाउनेछौँ। भित्र जानेछौँ बुद्ध सङ्ग्रहालयभित्र सिन्धुली। हामी त्यो कलाघरबाट चाहिँ निक्लिसकेपछि चाहिँ अहिले हामी उहाँ पृथ्वीनारायण शाह उहाँलाई चाहिँ भेटेर दर्शन गरेर उहाँ हाम्रो पुर्खा छ नि त। अनि एकचोटि यो लाइन पनि पढिदिनुहोस् है। यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहले भन्नुभएको होइन, मिठो शब्द छ है। यो शब्दलाई चाहिँ हाम्रो पृथ्वीनारायण शाहले चाहिँ एकदमै मिठो शब्द भन्नुभएको छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि यो हामी सबैको साझा फुलबारी हो, किनकि नेपाल बहुजाति बहुभाषिक सबैले होइन विभिन्न जात जाति धर्म संस्कृति आदि इत्यादिको कुराहरूले चाहिँ भरिपूर्ण भएकोले चाहिँ एकजनाले मात्र अर्जेको देश होइन यो, किनकि हाम्रो खासमा सम्पूर्ण यो नेपाली जाति जति पनि हुनुहुन्छ नि होइन एउटा हजुर हो।
ल अब त्यसलाई कट गरेर अर्को
अहिले चाहिँ हामीले तपाईँलाई चढेको देखाएको थियो भने अब चाहिँ होइन तपाईँहरूलाई अब चढ्दैछौँ।
हामी झर्दैछौँ।
अब तल त्यहाँनिर एउटा यति मिठो शब्द छ नि होइन, जस्तो तपाईँहरू प्रायःले आउनेलाई त थाहा होला पनि त्यहाँ कति के छ होइन, कुन शब्द हो भन्ने कुरा तपाईँलाई थाहा पनि छ। तर यो जुन छ नि सिन्धुली गढीमा आउनुपर्ने विशेष कारण चाहिँ म के भन्छु भने हाम्रो पुर्खाहरूले रचेको जुन सङ्ग्रहालय छ नि त्यसमा चाहिँ तपाईँले विविध कुराहरूलाई देख्न सक्नुहुन्छ क्या। त्यसमा चाहिँ तपाईँले एउटा मात्र नभएर हरेक कुराहरू छ नि, हाम्रो यो सिन्धुली गढीमा चाहिँ कसरी युद्ध भयो होइन, अङ्ग्रेजहरूलाई कसरी मारे भन्ने कुरा हो क्या साथी। त्यही भएर तपाईँहरू आउनुपर्ने छ होइन। हाम्रो यस सिन्धुली गढीको यो कला सङ्ग्रहालयलाई तपाईँहरूले मान सम्मान गरेर यहाँ एकचोटि आइदिनु होला। यहाँ जो हाम्रो महत्त्वपूर्ण भूमिका भनेको चाहिँ हाम्रो पृथ्वीनारायण शाहको छ होइन। यहाँनिर जे पनि जति पनि अहिले जेसम्म भयो नि त्यो सबै पृथ्वीनारायण शाहले नै रचिदिनु भएको हो। त्यही भएर म तपाईँलाई बारम्बार पनि भन्न चाहन्छु यो सिन्धुली गढीमा जो एकचोटि आइदिनु होला। यो सिन्धुली गढीको एकदमै महत्त्वपूर्ण कुरा भनेको त्यही हो कि तपाईँहरूलाई यहाँ आइसकेपछि गर्व लाग्छ क्या, अब मेरो पुर्खाहरूले चाहिँ यो गरिदिएको छ है होइन, त्यो भन्ने तपाईँहरूलाई चाहिँ एकदमै भित्रदेखि गर्व हुन्छ क्या। अब हामी चाहिँ के गर्छौँ भने अब हाम्रो आफ्नै नजिकको जस्तो तीर्थलाई हेला गरेर पोखरा जाने, फेवाताल हेर्ने त्यो गर्छौँ। तर हाम्रो यो जोस हामीलाई नेपाली हो भनेर चिनाउनु चाहिँ यति धेरै ठुलो भूमिका कसले खेल्यो त होइन, यो युद्ध कसले जिताइदियो भन्ने कुरालाई चाहिँ हामीलाई अङ्ग्रेजबाट मुक्त कसले गराइदियो भन्ने कुरा त तपाईँहरूले बुझ्नको लागि त सिन्धुली गढी नै आउनुपर्छ। त्यसकारण तपाईँहरूले यहाँ भएको यो जुन कला सङ्ग्रहालय होइन सिन्धुली गढीमा चाहिँ तपाईँहरू एकचोटि आइदिनु होला है। अनि जो यहाँनिर एकदमै भ्यू पनि राम्रो छ क्या, तपाईँको यहाँ देख्न सक्नुहुन्छ। हाम्रो मामा हुनुहुन्छ, आउनुहोस् आउनुहोस् जाउँ। हाम्रो मामा फेरि एन्ट्री खतरा नि त हाम्रो मामाको, त्यही भएर अब जस हामी त यहाँ घुमे त्यो भित्र चाहिँ जान दिँदैन, फेरि यो भित्र जान दिँदैन किन तपाईँहरूलाई त्यो भित्र जानको लागि अलाउड छैन। त्यही भएर जस मैले भनेको शब्द चाहिँ हो क्या मिठो शब्द है। ल यो छ है। अनि यो चाहिँ हाम्रो पृथ्वीनारायण शाह हुनुहुन्छ। अनि यो तलतिर हाम्रो कला सङ्ग्रहालय। अब हामी यहाँबाट
युद्ध सामान के अरे युद्ध लडेका विभिन्न हात हतियारहरू सजाएको।
अनि जस यो भित्र चाहिँ हात हतियार छन् भन्ने एउटा चाहिँ भन्छ तपाईँले देख्न हुन्छ। यदि मेरो भिडियोमा लाइक कमेन्ट आएन तपाईँलाई यो टोपी उठाइदिन्छ नि फेरि, यति चाहिँ फेरि ग्यारेन्टी हो नि फेरि मात्रै।
यति चाहिँ फेरि पुरै चेतनाको साथै के भन्छ। ल यो चाहिँ हाम्रो गढी भयो अहिले। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब हामी चाहिँ खासमा चाहिँ काठमाडौँबाट घर हिँडेको मान्छे हो, अनि त्यही पनि नजिकको तीर्थ किन हेला गर्ने, बाटैमा छ घुमेर जाउँ भन्ने कारणले चाहिँ हामी यहाँ अहिले पस्या हो, नत्र हामी खासै पस्ने मान्छे होइन। हामी किनकि आफ्नै विशेष कामले जस बाटोमा पर्दाखेरि चाहिँ किन नपस्ने भन्ने कुरा हो होइन। अनि मामा चाहिँ यता अब यहाँ मलाई चाहिँ घुमाउनुहुन्छ, मामा पहिला नै आइसक्नु भएको छ दुई चारचोटि। अनि मामालाई हरेक कुरा ज्ञान छ नि त। यहाँ यसरी उत्तानो परिवार जित्या युद्ध हो, अनि कहाँ तपाईँहरू नारो हुन्छ होइन त। यो चाहिँ हाम्रो मामाहरूले घुमाइदिनु भयो अहिले चाहिँ यो, किनकि मामा पहिला नै राम्रो छ एकदम, आइदिनु होला होइन।
होइन, राम्रो छ, आउनु होला तपाईँ।
आएर मात्र पनि भएन, टिकट पनि काटिदिनु होला, किनकि यहाँ टिकटको सुविधा छ। अनि उहाँ हाम्रो मामा अब एउटा फुट हान्नु पऱ्यो नि त सबैजनाको। अब हामी चाहिँ एउटा चिनोको लागि फुट हान्छौँ, तत्कालको लागि चाहिँ ब्रेक। अब चाहिँ हाम्रो सकियो। अब चाहिँ हामी यो दुदोलीतिर लागेको, किनकि अब हाम्रो सिन्धुलीमा दुईवटा नगरपालिका छ, त्यो पनि हाम्रो कमलामाईमा पर्दैन, हाम्रो दुदोलीमा पर्छ। अनि त्यही भएर चाहिँ अब हामी जाँदैछौँ। उहाँ हाम्रो मामा हुनुहुन्छ, तपाईँहरूले एकचोटि जाने बेलामा यो युद्ध सङ्ग्रहालयको पनि एकचोटि झलक देखाइदिएँ मैले मात्रै हो है। अनि के छ अर्को विशेष भन्दाखेरि यहाँनिर हावा चाहिँ एकदमै मिठो हावा चल्छ। यहाँ चाहिँ तपाईँलाई जो बस्नको लागि चाहिँ एकदमै होइन, जो तपाईँको स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो ठाउँ हो, किनकि अब तपाईँ यहाँको एकचोटि सर भ्यू देखाइन्छ ल, कस्तो छ हेर्न सक्नुहुन्छ। ओ my God है, बबाल छ।